Hello, good morning everyone, welcome back to my Pratima Limbu Chhetri vlog. अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ बिहानै 5 बजी भ्लग स्टार्ट गरेको छु, किनभने आज चाहिँ धान रोप्ने दिन हो, तर यहाँ घरको होइन, मेरो पर माइती घरको। अनि हामी चाहिँ नजिक नजिक नै छौँ नि त, अनि त्यही भएर पर माइती घर पनि सघाउन जान लागेको। नजिक हुँदा पनि सजिलो हुँदो रहेछ। अनि आजको दिन चाहिँ म धेरै भ्लग गर्न नपाए पनि थोरै थोरै क्लिपहरू देखाउने छु, किनभने मेमोरीको लागि भए पनि म चाहिँ छोड्नको लागि। अनि आज चाहिँ के भन्नुहुन्छ भने हिजोसम्म यो झापामा यस्तो गर्मी थियो, यस्तो गर्मी थियो, तर आज चाहिँ यहाँ मेलो हिँड्न लागेको पानी कत्रो परिरहेको छ। साह्रै राम्रो दिन। म चाहिँ घाममा भन्दा बरु पानीमा भिज्दै रोप्न चाहिँ मन लाग्छ, तर पानीमा धेरै भिज्यो भने पनि सन्चो हुँदैन। ब्याकग्राउन्डमा पुरा यो के भन्छ पानी परेको उयो आइराखेको होला। अनि अब म थोरै थोरै भ्लगहरू देखाउने छु, अनि हजुरहरू हेरिदिनु होला। अनि सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब पनि गरिदिनु होला। अनि अब आज के कस्तो हुन्छ, let's guys. यस्तो राम्रो दिन भयो, यस्तो राम्रो दिन। यस्तोमा चाहिँ मजा आउँछ नि त धान रोप्न घाममा भन्दा पनि। अनि पानी एकछिन परेर गयो, अनि यति भएपछि त अलिक शीतल हुन्छ। तर अब बिहानैदेखि थाल्ने हामी, अनि त्यही भएर भरे दिउँसो चाहिँ अब अलिक गाह्रो हुन्छ घाम धेरै लाग्यो भनेर। अनि बिहानैदेखि स्टार्ट गर्ने भनेर, तर पानी पर्दै झन् राम्रो भयो। अब लागेको गाइस, हामी चाहिँ अब धान रोप्नु पर्यो। हेलो हेलो, अब सम्धिनीकोतिर
हामी चाहिँ धान रोप्न सम्झिनीकोतिर
सम्धिनीकोतिर भन्नु न। हेर्नुहोस् गाइस, नजिक हुनको यस्तो उयो छ।
फाइदा।
तर लागि भेट हुँदा मात्रै यहाँ झापामा त नजिक हुँदा पनि है, नत्र लरतरी भेट्नु हुँदैन। लागि परी गऱ्यो भने मात्र, नत्र।
ऊ पर कसले सुपारी रोपेको?
कहाँ
अन्त छेउछेउ क्या?
कतापट्टि हौ? ऊ यो परको?
क्या?
ए सुपारी होइन हौ, त्यो त उयोहरू रोप्नु भएको छ, के के घाँसहरू। अनि त्यो एउटा त्यो दाना लहरी दाना कि के भन्छ नि, हो त्यो बाटो निकाल्नु भएको ठाउँमा हौ।
ए अन्त म त त्यहाँ भिजा जस्तो।
अनि यहाँनिर हिजो बाबाले पानी लाउनु हुँदै थियो होला होइन, पानी नआएर। ए अब आज परेन। अब यतिको अलिअलि पानी पऱ्यो भने त खेतमा पानी रहिहाल्छ नि है।
भिज्यो।
मोटरबाट हाल्नै पर्दैन। अनि हाम्रो चाहिँ ऊ तल छ बिउहरू। कति कति काटिसक्नु हो तपाईँहरूले?
हामीले 600 कति।
600। अनि कतिले पुग्छ हाम्रोमा?
अनि साउदीलाई चाहिँ पर।
ए पर साउदीलाई?
आज बाबाहरूले 100 काट्छन्, पुग्छ।
ए ए ए ए
बाबा र काजीले अब हामीले काट्नु पर्दैन।
ए भनेपछि हाम्रो पनि लगभग बिउहरू सक्नु हुँदै रहेछ।
हाम्रो भाग सक्यो हिजो।
यो के भयो?
हिजोदेखि सक्यो।
अब चाहिँ रोप्न मात्र बाँकी।
तिमीहरूले काट्नु पर्दैन बिरुवा।
रोप्न त एकै दिनमा, 2 दिन काट्नु भयो होइन। यहाँ हेर्नुहोस् आमा चरा, यो कुन चरा हो?
रुपी हौ।
रुपी?
के?
ए रुपी हो, यो अगाडिको हो। पानी आयो, पानी आयो, सुत्ने नि। पानी आयो, म त पानीमा भिज्दै गर्नु मजा आउँछ हो, के भएको हो? घाममा भन्दा त बरु है, तर फेरि धेरै भिज्यो भने चाहिँ ज्वरो आउँछ, नत्र त खासमा त पानीमै मजा आउँछ। मैले रोप्ने दिन भनेर हो कि क्या हो, बुझिदिएछ घामले। नत्र अनि हिजो अस्तिसम्म 2 दिन, 2 दिनसम्म घरमा उता ननिस्किँदा, मेलोमा ननिस्किँदा घाम यस्तो लाग्यो।
घाम हुन्छ के हुन्छ।
अनि आज मेलोमा निस्किने दिन थियो, यस्तो भयो, बुझेछ। हामी चाहिँ मेला आइपुग्यौँ गाइस। यहाँ हेर्नुहोस्, अघि हामी यहाँ 5:30 भयो अहिले, तर अघि ऊ पल्लो छेउ
मेलो अनि यहाँ यो चाहिँ कस्तो भेना गर्छ नि
त्यहाँ। अन्त यो पनि हो नि सबै मेलो। ऊ पर रोप्नु हुँदै रहेछ, भेनाहरू आली लगाइराख्नु भएको छ। दादा चाहिँ त्यहाँ बिउ गरिराख्नु भएको रहेछ, दिदीहरू पर हुनुहुन्छ।
कताबाट जान?
अलिक यहाँदेखि घुमेर होला नि। यहाँ हेर्नुहोस्, यत्रो पानी पर्यो नि त, यत्रो पानी पर्यो। अब भिज्दै रोप्ने हो। म चाहिँ अब खेतमा फोन लगेर जाँदिनँ, यहीँ छोड्छु। अनि सबैसँग म हजुरहरूलाई।
पानी रहेर यतिको दिन भएको छ, देखाइदिनु त एकचोटि वेदर।
ल, आजको मौसम चाहिँ अति नै राम्रो सुन्दर देखिएको छ।
अहिले कति बजिसक्यो? 9 बजिसक्यो है।
अहिले 9 बजी भयो होला।
ए होइन, 8 बज्यो।
अघि चाहिँ धेरै पानी परिरहेको थियो अनि पानीले कस्तो धेरै एकैछिनको लगभग 15 देखि 20 मिनट पानी पर्दाखेरि यति पानी यहाँनिर जलथल भइदियो।
यहाँ हेर्नु न, यहाँ हेर्नु न घोडा, यहाँ झन्डै घोडा।
हामी सबैजना भिज्यौँ अनि प्रतिमा आज रोप्दैछ। मजा आइरहेछ।
एकदम मजा, दिन चाहिँ दामी भयो।
रमाइलो चाहिँ कतिको, रमाइलो चाहिँ कतिको लागिरहेछ?
हजुर, अनि रमाइलो हुँदैन यस्तो म त सबैजना।
लु गजब भयो। त्यसो भए बधाई छ हामी सबैजनालाई। आज घाम अलिक मधुरो अनि
सधैँ जस्तो गर्मी छैन।
यस्तै मौसम भयो भने चाहिँ झापामा केही केही गरिन्छ।
हो साँच्चै हो।
घाम लागेको बेला त फेरि गाइस मुना दिदी, निनी, छ्यामा, मम्मी, हाम्रो हजुर त एक्लै हुनुहुन्छ त नाना त।
तर झापामा यत्तिको शीतल दिन भयो भने त खतरा है। घुम्दा घुम्दै उहाँ एक्लै पर्नु भएछ।
ल यता छ्यामा र माइजू हुनुहुन्छ अनि यहाँ हाम्रो प्यारी बहिनी हुनुहुन्छ। हाई नमस्ते,
नमस्ते।
भाग्यमानी हुनु।
आजको दिनभरि राम्रो छ भन्नु न,
आजको दिन सबैको राम्रो होस्, तिम्रो मात्रै नभएर हामी सबैको। अनि यो जति जतिले यो भ्लग हेर्दै हुनुहुन्छ उहाँहरूको पनि सबैजनाको दिन चाहिँ एकदम शुभ बितिएको होस् आउँदो दिनहरू पनि।
राम्रो हो। यहाँ हेर्नुहोस् है अब खुट्टाको हालत। यहाँ अब चिया खाने बेला भयो, हाम्रो चाहिँ
कति खाउँला।
चिया खाने बेला भयो। भेना
यहाँ बस्नुहोस्, आउनु।
आमा घाममा
अनि अब अघि पानी थियो, अब घाम छ, अहिले अल्छी आयो भने स्वीकार्नै पर्छ।
यति साह्रो त नगरिदिनु न हौ, यतै बस्नु पर्यो हौ म चाहिँ। चिया चाहिँ एकदम सेतो छ ल। मिठो छ दिदी, मिठो छ चिया। यहाँ चाहिँ आदि चाहिँ उता खेततिरै हुनुहुन्छ। अब एकछिन चिया खाने हो। हाम्रो माइजू।
माइजू त चिया धेरै खान्छ। तल ओलीकोमा त हुन्छ हुन्छ।
हामी चाहिँ अब चिया खाएर लागेको है गाइस। फेरि यहाँ आली नै आली खेततिर सबैजना। अनि हामीले चाहिँ यो अनि त्यो पर 3 खुटी रोपिसकेको छौँ अहिलेसम्ममा। अहिले कति बज्यो? कति बज्यो? 9 बज्यो। अब 6 बजीदेखि थालेको। तर कस्तो शीतल छ नि। अनि वेदर आजको आम्मामा यस्तो दामी। वर्षा ठिक छौ? भाउजू ठिक हुनुहुन्छ? यहाँनिर हेर्नुहोस् एकदम फिलिली भिडियो।
बिहान चाहिँ कस्तो खुसी भएको थियौँ,
अँ भन्नु न।
खुसी भएको थियौँ पानी परेर, तर फेरि यो घाम लाग्न थाल्यो कि टेन्सन हुन थाल्यो। अब ठिक छ, रोपेपछि।
अँ केही छैन। Bye bye. दुईजना गयो बाई बाई भन्दै यहाँ चिया लिएर माइली भाउजू र एरिन आउनु भएको थियो।
तपाईँ यता जानु त, म हेरेको छु स्ट्यान्ड यहीँ राखौँ।
ल यहीँ राख्नु, अघि छाता लिएर आउनु थियो नि त, अनि फोन पनि तात्तिएको थिएन नि त।
यहाँ मलाई चाहिँ यो पारामा राम्रो बनाउनु मन थियो कि यहाँ तर ठिक छ।
कुन झन् राम्रो किन भन्नु न, यो देखिन्छ नि त,
होइन, ऊ माथि चाहिँ राखौँ,
साह्रो टाढा हुन्छ, यहीँ राख्नु हुन्छ अब। ल
पुलुक्क गयो भने चाहिँ अनि कसले के गर्ने थाहा छैन।
यहाँनिर एकदम भाउजूले पनि यहाँनिर के अरे यो फिलिली भिडियो बनाउन। हाम्रो मम चाहिँ यहाँ आउनु हुँदैछ है।
गार्दिउँ गार्दिउँ अन्त।
हजुर अलिकति गाड्नु न, बरु भरे ब्रसले सफा गर्दा हुन्छ त, फोन लडेर चुप्लुङ्गै भुइँमा टुक्नुभन्दा। अब हावा त यस्तो दामी आइरहेछ, अब म टोपी नै उडाइदिन्छ कि क्या हो। ल अब चाहिँ रोप्नु पर्ने हुन्छ। त्यस्तै छ असार, अब यत्तिकै भन्दा सक्छ है भाउजू। अन्त त्यहाँदेखि त फेरि धान रोपेपछि त केही कामै हुँदैन।
धान काम हुँदैन नि, कामै आउँदैन।
मम्मी ठिक हुनुहुन्छ?
ठिकै छ, ठिकै छ।
हजुर।
सबैजना भलाकुवालाहरू
अनि यति त गर्नु परिहाल्यो नि, कति काम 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 काम
त्यो पनि कामै त हो नि।
हो त, यो पनि कामै हो त, यो झन् काम हो।
काम गरेको जम्मा 20 जनाले देख्छ भने त्यहाँ काम गरेको लाखौँले देख्छ।
आम्मा खतरा आयो, यो चाहिँ कडा आयो, खतरा आयो। ल यहाँ हाम्रो भेनाले चाहिँ
गाइस, म चाहिँ मल छरेको है।
मल छर्नु भएको र यो चाहिँ।
यो मल छर्नुपर्छ, मल छरेपछि मात्रै धान राम्रो फल्छ।
अनि यसमा के उयो झार मर्ने औषधि पनि छ होइन?
औषधि हाल्नुपर्छ, औषधि हालेको छ गाइस।
अनि त्यति भएपछि चाहिँ पछि धान गोड्नु पर्दैन है।
हुँदैन,
सजिलो छ, सजिलो छ। पछि धान पनि मेसिनले काटिदिइहाल्छ। ल गाइस,
नाम मात्रै मिसिनले खुवाउनु बाँकी छ, बाँकी सबै
माल त बसेर आनन्द खाइन्छ त हौ। ल अब चाहिँ काम गर्नु हो, रोप्नु छोडेर यहाँ आइरहेको छु, मलाई खेदाउनुहुन्न नि।
Testing my testing.
रोपिराख्नु भएको छ, म पनि रोपिराखेको थिएँ कि एकैछिन भ्लग बनाउनु पर्यो भनेर, 1-2 मिनटको कुरा त हो नि भन्नु अरे नि, होइन होइन?
अनि तिमी त मञ्चमा उभिएर माइक्रोफोन समाएर उयो गरेको जस्तो। Hello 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 hello, check check check.
हो त, hello hello भनिदिएको नि। हेर्नुहोस् वेदर, वा यस्तो दामी छ, यस्तो दामी। यहाँ भेनाले मलाई जिस्काएको जिस्काएको हुनुहुन्छ, पख्नु मेरो पनि पालो आउँछ।
आउँछ आउँछ, सबैको आउँछ।
चाहिँ अब खाना खानु लागेको ल गाइज, खाना खानुपर्ने हुन्छ, 10:30 भयो। कति खुटिसक्यौँ दिदी? 1 2 4 खुटिसकेछौँ। अब खाना खाएर भरे आउने हो, कति 2-3 बजीतिर। अब रेस्ट गर्ने हो खाना खाएर। दिउँसो घाममा काम गर्नु सकिँदैन। यत्तिकै भन्दै भन्दै पनि अब असार सक्न लाग्यो। रमाइलो छ, रमाइलो छ है भाउजू, रमाइलो छ है। अन्त अनि तर आज हावा चलिरहेछ एकदम। म यहाँनिर खेतमा काम गर्नु पर्तीमा आउँदैछ भनिसक्दा आमामा वेदरले पनि यस्तो मलाई साथ दिन्छ। हामी चाहिँ फाइनली घर पनि आइपुग्यौँ। वा कस्तो राम्रो हो।
बेला बेला फुल्दै फुल्दै फुलेको नि।
यो 12 बजीको फुल हो नि त, कस्तो दामी फुलेछ।
यो अर्कै खालको रहेछ। अरू एउटा लानु।
तर हाम्रोमा कस्तो मिठो मिठो कलर छ, तर मैले उयो भुइँमा रोपिदिएछु कि पटमा। हेलो, के भयो? ला अब मम्मीले हो यहाँ घरमा के छ हल्ली चल्ली?
मकै फुपारेको छ धेरै।
ए यो मकै त आमा जहिले यहाँ राख्नुहुन्छ। अब यो यसको
यसको व्यवस्था हुन्छ।
अब आम्मामा आम्मामा।
ल प्रतिमाजीको भ्लगमा
हेलो नमस्ते।
अरे हौ यहाँ अब हेर्दै गर्छ, म यहाँ राखिदिन्छु म।
के छ भाउजू? गर्मी छ? के छ भनेको गर्मी छ भन्नुहुन्छ त भाउजू त। लिनु त भाउजू।
मेरो फोन त अफ हुन लाग्यो होइन।
के हो, what is this? यो फुलै हो?
This is a कट्टु। It is a फाटेको। आइएमको माया युआरलाई ताकेको।
है कपाल दामी छ।
यो हेरेर त कति मान्छे फिदा हुन्छ भन्ने कुरो त मलाई थाहा छ नि।
म त को जस्तो लाग्यो भने नि माथि एकजना चामल माग्दै हिँड्नुहुन्छ नि एउटा आमा,
छि, त्यसो चाहिँ नभन न।
हो त्यस्तै देखिनु भएको छ हौ।
म कतिको साँच्चै कति राम्रै देखेको छु, राम्रै देखेको छु,
यहाँ
राम्रै छु है, राम्रै।
अब हामी चाहिँ खाना खाने बेला भयो। यहाँ सबैजना खाना खानु बस्नु थाल्नुभयो। अनि यता पनि छ। अनि आज चाहिँ हाम्रो दीक्षा भाउजूले बनाउनु भएको खाना सब्जी चाहिँ यता हातखुट्टा धोइराख्नु भएको छ। अब चाहिँ एकछिन खाना खाइसक्यौँ सबैजनाले। अनि अब एकछिन चाहिँ रेस्ट गर्ने हो। अब भरैसम्म अब दिउँसो सकिँदैन। अनि त्यसपछि भरै अब कति बजी 3 बजीतिर हुन्छ, कति बजीदेखि स्टार्ट गर्ने हो। अनि अब अहिले चाहिँ रेस्ट टाइम। अनि एकदम रमाइलो पनि भइरहेछ धान रोप्न। अनि आजको दिन चाहिँ अलिक धेरै शीतल छ क्या। अनि हिजो अस्तिको दिनभन्दा यस्तो गर्मी त त्यस्तो गर्मी भएको भए त आम्मामा म त सक्थिनँ। तर आज एकदम राम्रो दिन भइरहेछ। अब एकछिन।
टेस्ट गर्ने हो गाइस, यस्तै छ। अब चाहिँ फेरि लागेको है गाइस, सुत्यो उठ्यो। अनि यहाँ दादा चाहिँ के गर्नुभएको?
पानी हाल्नु आँटेको।
पानी हाल्न आँट्नु भएको?
ल हो त, बनाऊ बनाऊ,
लैजानु न तल।
सोझ्याउ न, यहाँ भएन हौ।
तान्नु न हो त, तान्नु त। यहाँ हेर्नुहोस्, अघि बिहान त्यत्रो पानी परेर पनि
नतान्न, पक्दैन हुन्छ।
काम छैन भन्नु न।
काम छैन तिमीहरूको, हल्ला गर्ने हल्ला गर्ने सिवाय केही काम छैन उता।
अब काम सकेपछि त नि काम
त्यही त, अनि लागेको अब आफ्नो ड्युटी पुरा त गर्नु पर्यो नि त। यो के हो यस्तो आम्मामा सिरुघारी
आजको दिन आन्टी
चाहिँ हाम्रो स्टार्ट भयो ल, अब थाल्नुपर्ने हुन्छ।
गाइस।
ए यहाँ त नाच्दै पो रहेछ फेरि, नाच त नाच न, ढिगिस ढिगिस हो नि भनेको, त्यो भनेको ढिगिस ढिगिस। बल्ल सक्यौँ है गाइस हामीले चाहिँ।
अब त अहिले त बाह्र सकेर त्यो पनि
अब यहाँ सबैजना शीतल ताप्दैछौँ, शीतल ताप्दैछौँ भने शीतल खाँदैछौँ कि ताप्दैछौँ?
घाम चाहिँ खान्छौँ अनि शीतल चाहिँ ताप्छौँ हामी।
घाम चाहिँ ताप्दैछौँ।
शीतलमा बसेको छौँ भन्नु नि कति अप्ठ्यारो हो।
अन्त अनि त्यही भन्नु खोजेको, यो हाड बिनाको जिउरो त्यस्तै हुन्छ। त कपाल पो चिलायो, जुम्रा पऱ्यो।
त्यो कपाल चिलाएको
गाई मेरो कपाल चिलायो भन्नु,
गाई चप्पे
कोही जुम्रा हेरिदिने छ भने आइहाल्नु। आइहाल्नु भन्नु।
कपाल चिलायो भन्नु।
निकै धेरै के अरे 3 महिना जति भयो गाई जुम्रा हेरिदिने मान्छे हराएको गाई आउनु होला, कोही इच्छुक हुनुहुन्छ भने भन।
अरे छ्या के भन्नुहुन्छ, यस्तो हुनुहुन्छ बोल्ने मान्छे चाहिँ।
आउनु एकैछिनमा सबै त्यही त अनि।
अब फेरि उता त सक्यो, अब यता यहाँ अब चाहिँ ठ्याक्कै मम्मीहरूको आफ्नै घरबारी आयो। भेना मजा आउँदैछ, मजा आउँदैछ
कति मजा, कति मजा,
साह्रै।
वर्षमा एक दिन गर्नु पाउनु पर्ने छ। कति मजा, कति मजा।
के हो यो?
पाइप हो।
ए
यहाँ हाम्रो बस्ने बाजेलाई फकाउँदा फकाउँदा गरेर दिनुभयो।
फकाउनु पर्छ हो।
म फकाउनु सिपालु छु नि। बाजेलाई धन्यवाद।
अनि
हजुर
अब यता पनि छ अनि यता पनि छ।
होइन,
हामीले फेरि यहाँनिर अब चाहिँ घरकै छेउमा आएर धान
ल,
अब लगभग यो खुटी र त्यो पल्लो खुटी रहेको छ। अब अन्तिम।
साह्रो परेको बेलामा तपाईँहरूको क्यामेरा स्यामेरा नल्याउनु नि, रोपिदिउँला यहाँ धानसँगै।
नरिसाउन नरिसाउन हुँदैन।
मान्छे मर्न लाग्छ, यहाँ क्यामेरा बोकेर हिँड्छ। पाउसरी हेर्नु न, बिउ सक्नु
ल बिउ आउँदैछ त, ऊ छोरीले बिउ फालिरहेछ। ऊ कति ढिलो रोपे के हो छ्या।
अरे साँच्चै छिटो रोपेर देखाम।
लु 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 लु, आच्चै के हो त्यो?
हेर्नु है,
ल
देख्नु हो।
तिम्रो पर्म होइन, एरिनलाई पठाउनु पर्छ।
एरिन देखाउनु पर्यो, एरिन चाहिँ कहाँ चाहिँ भन्नु, प्रतिभाको पर्म तिर्ने।
ऊ एरिनले तिम्रो पर्म चाहिँ उसले तिर्ने है।
नभन्नु है। ल ल ल,
ल ल, यस्ता ढिलो। ल के हो त्यो? छि, बरु एरिनले छिटो रोप्दैछ।
बाबालाई भन्ने ल भयो। दिनमा कतिचोटि कति गर्छु थाहा छ होइन?
हजुर
दिनमा म एक बिघा सकिदिन्छु।
ल ठिक छ, ल ठिक छ, ल बधाई छ हामीलाई। ल।
फाइनली गाइस सक्यौँ। अनि सक्ने बेलामा हेर्नुहोस् घाम कस्तो लागेको छ। हो हेलो हेलो, यहाँनिर अघि आइपुगेको छ। हेलो। अनि यहाँ यो चाहिँ के मैजार हो?
हो त।
ए ए, अनि यहाँ तपाईँ चाहिँ के गर्नुभएको?
यो खेलौनाहरू नि।
यो मैले बुझिसकेँ, बटाइको अन्डा होइन? यहाँ चाहिँ फेरि चाउचाउ गरिराख्नु भएको छ त अनि खाजा सकेपछि। यो बटाइको अन्डा चाहिँ कहाँ पाउँछ भन्नुहुन्छ भने हाम्रो एकदम दादा भाउजूको कृषि फार्ममा होइन, एकदम लोकल
एडभर्टाइज पनि।
हजुरहरूलाई चाहियो भने सम्पर्क गर्नु होला। बटाइको अन्डा पनि मासु पनि पाउँछ है कि पाउँदैन पो? अँ पाउँछ नि। एकदम हाम्रो दादा भाउजूहरूको फार्ममा छ यो चाहिँ। फार्म कि फार्म हो? हजुर फार्म, फार्म चाहिँ होइन, फार्म। ए खोइ मलाई त क्लियर पनि थाहा छैन हौ। हजुर म भ्लग बनाउने हो।
बनाएर
कस्तो भयो सम्धिनीहरूकोमा रोप्नु आउँदा? दामी।
दामी भयो,
छिटै बेलामा सक्यो, सक्ने बेलामा घाम पनि टिलिली लाग्यो। के चाहिँ
अलिक राम्रो छैन कि गाह्रो भयो कि बा भोक लाग्यो कि?
ए के के भयो आज भन्नु त तपाईँहरूलाई?
एकदम ठिक भयो।
ठिक भयो हो।
छोरी
ल ल ल। अनि लास्टमा चाहिँ मै भ्लग बनाउँदैछु, मलाई नै चाहिँ यहाँ के के भएको छ म भरे भन्छु। तिमीलाई ठिक छ? हामी चाहिँ यहाँनिर एकदम गर्मी पनि भयो कि सकेर चाहिँ घाम पनि लाग्यो। अनि हामी चाहिँ यस्तो चिसो खाँदैछौँ। अनि तर यहाँ त को पो आउनुभएछ हौ यस्तो यहाँ कालोको छेउमा? छ्यामा
यो चाहिँ ऊ जति हो माथि लेखको हिउँ।
ए हिउँ। ला यो चाहिँ त्यसो भए मधेसको के भन्छ?
यो
चाहिँ पहाडबाट आइस बनेर यहाँ तराईमा झरेर पग्लेको। यो चाहिँ तराईको त्यो कालो
ला त्यसो त नभन्नु।
मधेसी भनेको मधेसी भनेको के मधेसी भनेको एउटालाई के छैन होइन, मधेसी भनेको मधेसी कालो जात हो, अलरेडी मधेसी। यो पहाडको सेतो।
ला के भन्नुहुन्छ गाइस?
खाने नि हो नि।
ल
खासै तराईको मधेसी
होला होला सायद, यसमा म केही बोलिनँ। म भन्दा ठुलो मान्छेहरू हुनुहुन्छ, त्यही भएर म केही जान्दिनँ। ल खाइदिनु न, खानु न, खानु न छ्यामा, एकचोटि खानु न।
लु
मिठो।
अर्को ठुलो गिलासमा
मम्मीलाई पनि चाहियो कि सेतो?
सेतै चाहिएको छ।
मम्मी तपाईँलाई सेतो चाहियो कालो? के खाएको? हाम्रो मम्मी पहाड पनि पस्ने हो, तराई पनि पस्ने हो।
सेतो पनि खान्छु।
सबै?
सबै खाने हो।
ल ठिक छ त्यसो।
लानु केही छैन, त्यही खाएको मात्रै त
हो। त्यसो भन्दै त अनि सबै कुरा त खानु पनि भएन नि त।
खानुपर्छ नि।
ठिक्क खाने।
त्यही ठिक्क चाहिँ खाने हो।
ए अब रोपाइ सकिहाल्यो, सम्झिनु त जति
तपाईँ पनि खानु न सम्झिने घरमा आएको। मुना दिदी, मन्जु दिदीलाई पनि तिरिप्प लगाइदिनुपर्छ होला।
अहिले सम्झिले पर सम्झिले म त खाँदिनँ। खानु होइन, खानुहुन्छ।
हेर्नुहोस् अब फेरि चाउचाउ खान थाल्यौँ अब खाजा सक्ने बेलामा चाहिँ। यो चाहिँ
तल रोप्ने होला नि पानी हालेको त।
कुन त?
त्यो त भ्याइन्छ नि रोप्न।
यो चाहिँ बटाइको अन्डा है। हामी चाहिँ अब सकेर गएको माइतीदेखि। ल बस्नु मामी अब। गएको। हेर्नुहोस् गाइज, यस्तो हुनुपर्छ क्या, माइत नजिक हुनुपर्छ। अनि केही पर्दा पनि गयो, केही पाक्दा पनि आइज है छोरी भन्नु, खायो आयो। आम्मामा मेरो पो मोज छ त हौ। रमाइलो। मोज छ त, रमाइलो छ मलाई एकदम। हो त, एकैछिनमा पुगेर आउँछु भन्दा पनि भइहाल्यो। हो त अनि हो। अनि आजको दिन चाहिँ यसरी नै हाम्रो बित्यो। अनि अब सबैजनाले हेरिदिनु होला अनि लाइक कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै अनि आजलाई चाहिँ अब म यहीँ भ्लग एन्ड गर्छु। अनि हजुर, अनि बाई बाई।